भ्याइ नै नआइराख्नु होइन। ठ्याक्कै उहाँहरू हामी आइ नै राख्ने हो, तर आज अघि आउनुभएछ अनि भेटघाट भएन, बिउ चाहिँ राखिदिनु भएछ।
हजुर, अलिक भेटघाट भएन।
अब हामीले कहाँ रोप्ने भइसक्यो किनभने हजुर
के को बिरुवा भनेर थाहा छ दाइ? बिरुवा
राम्रो हुन्छ नि। हामी फुलको उसमा थियौँ, फुल गएर फुलिराखेको फुल रहेछ। हामीले चाहिँ दुई चारवटा मागेर लानु पाए हुन्थ्यो भनेर मैले मागेको उहाँलाई। उहाँले भन्नुभयो यहाँ यो केराको बोटदेखि उँधो चाहिँ सिँगार दिनुहोस् तपाईँहरू, दिदी र दाइले भन्नुभएर नै हामीले सिँगारेको। सिँगार्नु त के सिँगार्नु र, अब फुलिसकेको छैन।
न त हामीले पहिले यो रोपेको थियौँ नि, योहरू रोपेर कोही तल
यो अलरेडी हामीले रोपेको हो नि यिनीहरू, यो एलानमा हामीले नै गरेको हो नि। धेरै महिनासम्म फुल फुलाउने हामी नै हो नि यो एरियामा।
तर बहिनीले गर्ने हो,
यहाँ पछि चाहिँ अब उहाँले यता रोपेपछि अलिकति छोडिदिएको हो, तर उहाँले अलिकति सम्हाल्न सक्नु भएन, अलिकति भ्याएन,
तल हेर्नु हो।
ठुलो क्षेत्र पनि छ होइन, यो ठुलो क्षेत्र लाग्छ मलाई चाहिँ विष्णुजी।
ठुलो भएर अनि अब माथि माथि रोप्नु भएको छ, माथि माथि ध्यान दिनुभयो। यता यता यसरी यहाँ झार उखाल्ने, यहाँ राम्रो देखेन, यसरी मैलो धैलो देख्यो भने अलिक थाहा भएन होला मलाई। हामीले चाहिँ काम गर्नु थालेपछि चाहिँ जताभावी यसरी छोड्नु मन पर्दैन। अब यो हामीले अस्ति रोप्यौँ, यो हामीले सबै यो क्लियर गर्छौँ हामी, यो चिटिक्क गर्छौँ, मान्छेलाई यसो झलक्क हेर्दाखेरि अलिक राम्रो पनि देखियोस् होइन, त्यो भएर मेन आँखा।
हजुर, फेरि यो मेन प्रवेशद्वार पनि भयो
अब यहाँ मान्छेहरू बस्छन्, पाहुनाहरू आउनुहुन्छ, हजुर फेस अगाडि फेसमा चाहिँ यसो ओहो यो फुल रहेछ, यो फुल रहेछ भन्ने चिनियोस् होइन।
अगाडि अगाडि
यो दुबो हो भने यो त तारा फुल भयो नि त, यहाँ झार नभयो भने पो चिनियो त उसलाई होइन।
हो।
यहाँ भोलि झार छ भने त चिनिएन नि, त्यो भन्नु चाहन्छु म चाहिँ।
र सबैको सबै लागेर गर्नुपर्छ होइन।
हजुर
आज विष्णु दिदी र रामदाईले राम्रो बनाउँदै हुनुहुन्छ, भोलि सानो सानो दिदीले बनाउँदा हुन्छ होइन।
हजुर, अब बनाउनु पर्छ नि, बनाउनु पर्छ। अनि अहिले बनायो बनाएछ भन्नु हुँदैन, सबैले बनाउने हो।
र राम्रो मनले गर्यो भने राम्रो हुने हो होइन विष्णुजी?
हजुर, राम्रो मन बनाउँदा राम्रो हुन्छ नि। हामी फुलको उसमा थियौँ, फुल खोज्नु गयौँ, फुल पाएनौँ। हामीले के भन्छ उसमा पनि गयौँ, नर्सरीमा गयौँ, चतरालाइनको नर्सरीमा गयौँ, त्यहाँ रहेनछ यो फुल, तारा फुल होइन, तारा फुल रोपिदिनु भन्नुभएको थियो उहाँहरूले। अनि हामी अचानक तेर्सो आउँदै गर्दाखेरि पर्वत बोर्डिङको छिमेकी दिदीले कोमा रहेछ, भित्र गएर फुलिराखेको फुल रहेछ। हामीले चाहिँ दुई चारवटा मागेर लानु पाए हुन्थ्यो भनेर मैले मागेको उहाँलाई। उहाँले त हामीलाई त झन्डै 100 बोट जस्तै दिनुभयो। चिताएपछि भित्रदेखि आँटेपछि पुग्छ।
है, यो पनि प्रुफ भयो भनौँ न होइन, खोज्दै जाँदा।
भयो हजुर। अचानक हामीलाई दुई चार बोटको आशामा त्यत्रो धेरै दिनु, गमलाको पनि उखालेर दिनुभयो हामीलाई। त्यो भएर सोच्नुपर्छ अरे, चिताउनुपर्छ अरे, पुऱ्याउनुहुन्छ अरे भगवान्ले।
ल धन्यवाद विष्णुजीलाई है।
हजुर हुन्छ।
अब यहाँ काम गर्दै हुनुहुन्छ।
भनेपछि आज तपाईँहरू हिजो नआएर आजै दिन बेरेर आउनुभयो।
हिजो नै आयौँ नि बेलुका, बेलुका आयौँ नि हिजो।
कतिखेर आउनुभयो? ए बेलुका आउनुभयो। हो।
उहाँ उता फाल्यौँ नि त्यो यो पारिपट्टि।
ए उता माथिल्लोपट्टि पारिपट्टि। ओहो हो।
हजुर हजुर, कहाँ छ?
यसै गरेर हाम्रो यहाँ ढुङ्गे धारा बन्दैछ र भित्रबाट पानी उम्रिरहेछ र यसरी धारा माइजू होइन तपाईँहरू काम गर्दै हुनुहुन्छ। धेरै समय पछाडि भन्दा पनि अलिक दुई समयपछि हामी यापीमा भेट भएका छौँ। ल परेवा जोडीले यो फेरि अर्को काम गर्दै हुनुहुन्छ दुईजनाले।
परेवा जोडीले चाहिँ अब यसो सिधै भन्नु पर्दाखेरि मिना बहिनीले भन्नुभयो, दिदी दाइ तपाईँहरू नै चाहियो यहाँ, तपाईँहरूले फिनिसिङ राम्रो गर्नुहुन्छ, फुलको तरिकाहरू पनि थाहा रहेछ भन्नुभएको भएर हामीले यहाँ फाँडेर, यहाँ धेरै घारी थियो नि त होइन, घारी यस्तै त थिएन नि, धेरै घारी थियो।
ओहो।
त्यही भएर हामीले फाँडफुँड गरेर हामीले फुलहरू रोप्दै गरेको हो। अझै सकेको छैनौँ, यो टिक्क बनाइदिन्छौँ हामीले। यसो गर्दै गर्दाखेरि यहाँ सानो बहिनीले अलिकति गुनासो गर्नुभएको रहेछ, त्यही भएर मैले आज किन बहिनीलाई नि मैले भनेँ, गुनासो गर्नुभएको रहेछ उहाँले। अनि गुनासो भन्दा पनि नगर्नु होला, पहिले पनि मिना बहिनीले एक झोला फुलको बिरुवा ल्याइदिनु भएको थियो। अनि मैले उहाँलाई फोन गरेर बहिनी फुलहरू ल्याइदिनु भएको छ अरे, तपाईँ आएर रोपिदिनु पर्छ होला है भनेर मैले भनेको थिएँ। त्यो फुल रोप्नु भएन त, त्यो फुल कुहेर गएछ।
ए हजुर,
अनि त्यति गरेपछि पनि फेरि हामीलाई नै भन्नुभयो मिना बहिनीले र राम भाइले र हामीले रोपिदिएको। उहाँ त खुसी खुसी पो हुन्छ होला भनेको त उहाँलाई चाहिँ गुनासो पो भएछ।
भनेपछि गुनासो गर्नु हो, भनेपछि यो अहिले तपाईँहरूले जुन रोप्दै हुनुहुन्छ होइन, अब तपाईँहरूले नभएको खण्डमा उहाँहरूले आफै पछाडि गर्दा पनि भयो भन्ने कुरा तपाईँको।
हजुर हजुर हजुर, सबैले गर्ने हो।
ए हजुर, हो,
को कोले आफ्नो सिपहरू आफूले मेहनतहरू गर्नु पर्यो होइन। त्यसै रोप्छु मात्रै भनेर पनि भएन, रोप्छु मात्रै भनेर घारी बनाउनु त भएन नि त होइन। यो उहाँहरूले भन्नुभएको छ, यो सबै भनेको होइन।
भ्याउनु पनि पर्यो भन्नु खोज्नु।
यति यो केराको बोट यहाँ थियो, केराको बोटदेखि उँधो यति लाइन चाहिँ तपाईँहरूले सजाइदिनै पर्छ, तपाईँहरूले नै चाहियो भन्नुभएको छ, भन्नुभएको भएर हामीले गरेको।
हजुर, माग आएर तपाईँहरूले काम गर्नुभएको, तपाईँहरू आफै आएर खुसीले गर्नुभएको होइन, होइन?
हजुर आफूले त हामीले भ्याइ नभ्याइ नभ्याइ नै गरेको।
हजुर, हो, किनभने तपाईँहरूको पार्क
यहाँ भनिसकेपछि हामी चाहिँ हाम्रो बानी चाहिँ कस्तो छ भने कसैले आशा गर्नुहुन्छ हाम्रो सिप कहाँसम्म कतिसम्म गर्न सक्छौँ भनेर नै उहाँहरूले आशा गर्नुभएको होइन। त्यही भएर हामीलाई काम भनिसकेपछि हामीले फेरि पुरै सक्ने गरी गर्नुपर्छ, तुर्नुपर्छ, राम्रो के भन्छ बिट मार्नुपर्छ क्या। त्यसलाई चाहिँ सुरु गरेपछि अन्त्यसम्म काम गर्नुपर्छ। हाम्रो बानी चाहिँ त्यो छ, हाम्रो जोडीको चाहिँ
त्यही भएर मिना नानाले पनि होइन तपाईँहरूलाई रुचाउनु भयो, आउनु भएको हो।
उहाँले हाम्रो काम हेरेर नै हामीलाई काम अराउनु भएको हो सिधै भन्दाखेरि होइन।
हजुर,
उहाँले अन्यथा नसोच्नु होला।
किनभने उहाँलाई यस्तो लाग्यो होला नि त, उहाँले गरिरहेको होइन मेरो एरियामा आएर गर्नुभयो भन्ने लागेर उहाँको पनि थोरै गुनासो भयो होला।
यस्तो हो, उहाँले माथि माथिको रोप्नु भएकै हो।
हजुर
यो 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 के भन्छ अम्बकहरू, यो फुलहरू यिनीहरू अलरेडी पहिल्यैदेखि नै भएको कुराहरू हो। त्यही भएर सबैले स्याहार्ने हो।
हजुर, हो,
हजुर, स्याहार्ने, रोप्ने, मऱ्यो भने फेरि अर्को रोप्ने, गोड्ने होइन, सबैले गर्ने हो।
सबैले स्याहार्ने हो। भनेपछि तपाईँहरू अहिले डेली आएर काम गर्दै हुनुहुन्छ।
हजुर।
अब लगभग कति दिनमा यो सबै सिँगारिसक्नुहुन्छ त?
अब आज चाहिँ मोटामोटी हामी फिनिसिङ गरिदिनु पर्ला भनेको, अब अघि पानी पऱ्यो होइन, तर पनि यहाँ कोसिस गर्दैछौँ।
हजुर हजुर,
यो अब अलिकति रोपेर मात्रै पनि हुँदैन, यिनीहरू अलिकति यसो मिलाउनु पर्यो होइन, अनि मात्रै त राम्रो देखिन्छ।
काम गर्दै हुनुहुन्छ होइन? हो।
धेरै धेरै कुरा छ यहाँ, मिहिनेत गर्नु, समय निकाल्न सक्नुपर्छ होइन। अनि हामी चाहिँ थोरै समय पनि निकाल्न सक्छौँ, त्यही भएर पनि मिना बहिनी राम भाइहरूले हामीलाई अराउनु भएको होला जस्तो लाग्छ। अनि उहाँ सबैले गर्नुपर्छ, गरिदिनु भयो भन्ने खालको चाहिँ हुनु पर्यो, राम्रो भएछ भनेर होइन।
हजुर, हो, किनभने पछाडि उहाँ आएर फेरि पनि यसलाई गोडमेल गर्न सक्नुहुन्छ।
त्यही भएर यहाँ अब
उहाँले चाहिँ माथिल्लोपट्टि होइन, तपाईँहरूले सबै पार्कको माथिसम्म होइन, यो के एरिया होइन, हो यति मात्रै हो।
यति मात्रै हो हामीले गरिदिएको।
हजुर,
उहाँदेखि यहाँदेखि म त उसकै हो त, गर्नै पर्छ, उहाँले रोप्नु भएको गोड्नै पर्यो, पानी लाउनै पर्यो होइन।
हुन्छ, तपाईँ बिजी बिजी हुनुहुन्छ किनभने आज फिनिसिङ गर्ने भनिरहनु भएको छ होइन, त्यही भएर सफा गर्दै हुनुहुन्छ।
हजुर हुन्छ, आज यहाँ सक्नुपर्ने छ।
ल, यसै गरेर यो एरिया चाहिँ टिकट घेरपट्टिको अलिकति एरिया अगाडि चाहिँ उहाँले सरसफाइ गर्दै हुनुहुन्छ, बोट बिरुवाहरू फुलहरू लाउँदै हुनुहुन्छ।
3-4 दिन अगाडि भेटेको थियौँ। आमै कति राम्रो गर्नुभएछ ओहो भन्नुहुँदै थियो।
मन पराउनु भयो है।
हजुर
र विशेष गरी विष्णुजी र राम दाईलाई चाहिँ किन भन्दा चाहिँ उहाँहरू चाहिँ यो फुलमा धेरै होइन धेरै माया गर्ने र फुल चाहिँ उहाँहरूको हातबाट धेरै राम्रो गरी सर्ने भनेर पनि तपाईँहरूलाई जिम्मा दिएको भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
र एकदमै राम्रो बनेको छ यो प्रवेशद्वार हो, सिँगार्नुपर्छ होइन दाइ?
हो, प्रवेशद्वार सुँघार्नुपर्छ। पोहोर पर त्यो हामीले यहाँनिर जुन सुरुको सालमा क्या हाम्रो अभियान सुरु भएको सालमा पनि त हामीले यो ठाउँमा पनि अलिकति हो, पुरै जङ्गलै हो होइन। यो माथि जुन अहिले गोर्खा चौतारा बन्दैछ नि, त्यो ठाउँमा चाहिँ तपाईँको हामीले मजाले बनायौँ नि त्यो साल पनि, सुरुको सालमा भन्नाले लास्ट इयर।
हजुर, अहिले
अनि त्यहाँबाट अहिले चाहिँ त्यो ठाउँ हुँदै हामीले भ्याएनौँ यो तलकोले गर्दाखेरि क्या, गर्दाखेरि फुल चाहिँ हामीले गरेकै हो अलिअलि। अनि त्यो यो आउँदाखेरि यसो पाहुनाहरूलाई सोको लागि होइन।
लागि बनाएको।
अब त लगभग यहाँ फुल पनि पुग्यो होला होइन दाइ?
यो ठाउँमा त पुग्यो, अब रोप्ने ठाउँ बिरुवा पनि ठाउँ छैन, फुलहरू पनि पुरा भइसक्यो।
बिरुवा र अब यही रोपेको फुललाई हेरचाह गरिन्छ,
ज्यू,
फेरि थप रोपिँदैन
अरू रोप्ने चाहिँ ठाउँ छैन, अब यहाँ सकिएको हो। अहिले कहाँबाट उहाँ ल्याइराख्नु भएको छ अरे अलिकति बिउ, कहाँबाट, बेलबारी कि कहाँबाट हामीलाई ल्याइदिनु भएको अरे, उहाँहरूले चाहिँ खोज्नु भएको रहेछ हामीलाई, तर हामी अब भ्याइ नै नआइराख्नु होइन।
यही ठाउँको लागि।
ठ्याक्कै उहाँहरू हामी आइ नै राख्ने हो, तर आज अघि आउनुभएछ अनि भेटघाट भएन, बिउ चाहिँ राखिदिनु भएछ।
हजुर, अलिक भेटघाट भएन।
अब हामीले कहाँ रोप्ने भइसक्यो किनभने हजुर
के को बिरुवा भनेर थाहा छ दाइ? बिरुवा चाहिँ हेर्नुभयो?
फुलको रहेछ यहाँ, मलाई लाग्छ चन्द्रहार फुल जस्तो लागेछ, चन्द्रहार जस्तो लागेछ।
ए चन्द्रहार फुल त्यति टाढोबाट होइन, तपाईँहरूको मेहनत, तपाईँहरूले गरिराख्नु भएको काम हेरेर ल्याइदिनु भएको।
हजुर हजुर हजुर, उहाँले देख्नुभएछ अनि चाहिँ ल्याइदिनु भएको अरे, हामीलाई भेट्नु सक्नु भएन।
अब त्यसलाई त यहाँ ठाउँ अटाउनै पर्यो नि होइन दाइ?
अटाउनु पऱ्यो। अर्को ठाउँ यो तलको लाइनमा चन्द्रहार फुल होला जस्तो लागेको छ होइन, तर के फुल हो अब हेर्नु, यो पछाडिपट्टि राख्नु भएको रहेछ।
ल यहाँ सम्भव भयो भने हेरौँ होइन।
हजुर
कत्रो छ दाइ? ठुलो छ?
होइन, त्यो यस्तो चन्द्रहार
ल,
अन्त यहाँ त देखाउनु हुँदैन हौ दाइ है।
यो खाजा खाजा खाएको त नदेखाउँ न।
अन्त होइन दाइ, तपाईँ र विश्वजीले अहिले चाहिँ यहाँ दर्शक महानुभाव, यो कहाँबाट भन्नुभयो दाइ?
यो झापा बेलबारीदेखि भनेर भनेछ।
बेलबारी है। यति धेरै ल्याइदिनु भएको छ।
हजुर, उहाँले भन्नुभएको, राम भान्जाले भन्नुभएको होइन।
ओहो ल,
हेर्नुहोस् त यति धेरै, यो मलाई लाग्छ चन्द्रहार अनि
अम्मो कति धेरै
ए पिँडालु फुल पनि रहेछ।
पिँडालु फुल है दाइ।
हजुर, ले हेर्नु न।
ल धेरै धेरै धन्यवाद है दाइ।
हजुर, धन्यवाद छ, ल्याउनु भएछ यति धेरै। तर अहिले अब हाम्रोमा लगभग यो एरियामा सकिएको छ र पनि यसलाई
यो प्रवेशद्वारमा चाहिँ सकियो, तर अब यसलाई कतै रोप्ने ठाउँ होइन दाइ।
अरू ठाउँ चाहिँ यहाँ प्रवेशद्वारमा चाहिँ हुन्न।
यो चाहिँ कुन फुल हो?
यो र यो एउटै हो चन्द्रहार।
यो चन्द्रहार फुल जस्तो लागेको छ, हेरौँ अब होइन, फुलेको छैन, किन हेर्दाखेरि नै चन्द्रहार फुल हो यो।
हेरौँ अब अहिले फुलेको छैन होइन दाइ। यहाँ दाइलाई नामहरू त अवश्य पनि थाहा छ। ओहो यति धेरै केमा बोकेर ल्याउनु भयो होला है दाइ?
हजुर, त्यही त बिचराहरू दुःख गरेर ल्याउनु भयो,
ल उहाँहरूको नाम पनि थाहा भएन होइन दाइ,
नाम थाहा भएन, अब कहीँ कतै भन्ला तपाईँहरू यो भेट्नु।
भेटघाट पनि भएन। तर अहिले यहाँ दाइले फुल देखाउनु भयो र दातालाई धेरै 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 धन्यवाद होइन दाइ।
हजुर हजुर, धन्यवाद छ उहाँहरूलाई फुल ल्याइदिनु भएकोमा। अब हामी प्रयास गर्छौँ रोप्ने यो, तर प्रवेशद्वारमा चाहिँ छैन ठाउँ होइन।
अब कुन ठाउँमा रोपिन्छ त्यो पनि म जानकारी दिनेछु होइन।
हामीले अब हजुर
दाइहरूले रोप्दै गरेको टाइममा भेटेँ भने नत्र पनि म जानकारी दिनेछु।
हजुर हजुर, उहाँहरूले फिकर नगर्नु होला, हामी रोपिदिन्छौँ।
र
तर हामीलाई लाग्छ यो तलको भेगमा नै रोप्छौँ, तल्लै भेगमा।
तल्लो भेगमा।
हजुर, यो के अरे संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रको पनि तल्लो भेग।
धन्यवाद है जानकारीको लागि।
हवस्, हुन्छ, हवस् त, हवस्, धन्यवाद।
काम गर्दै हुनुहुन्छ है, धेरै धेरै नअर्मालौँ।
ल, यसै गरेर दुईटा छाना लगाइसक्नु भएको छ। हाम्रो दाइहरूले पनि हेर्दै हुनुहुन्छ। यहाँको छ भने यो पनि यसलाई काटेर चाहिँ माथि लगाइरहनु भएको छ भने अरू ठाउँमा पनि ल्याउन बाँकी छ। यहाँदेखि माथि माथिसम्म सबै छाना बस्ने भनेर चाहिँ राख्ने भनेर भन्नुभएको छ।
अब भने यो फलैचामा छानाको काम सुरु भयो होइन। आज दुईटा सकिसक्नु भएको छ,
2 दिनमा सकिन्छ।
2 दिनमा सक्नुहुन्छ?
सकिन्छ,
ओहो ल, 2 दिनमा तयार हुँदैछ।
छिटो हुन्छ।
यो विशेष गरी दाताहरूको हो होइन। र यता दाइले बनाउँदै हुनुहुन्छ, भाइ हुनुहुन्छ, धेरै टिम हुनुहुन्छ। अब कस्तो बनाउँदै हुनुहुन्छ, कस्तो बन्दैछ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला
हेरौँ न, भोलि भोलि देखिहाल्नुहुन्छ नि कस्तो बन्छ।
है। र यति राम्रो छाना चाहिँ अब दाताहरूकै हो नि त यो फलैचा।
हजुर, सबै।
दाताहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरू यही क्षेत्रमा काम गरिराख्नु भएको छ होइन?
हजुर, दाताहरूलाई अब के भन्नु, उहाँहरूलाई अब उहाँहरूको इच्छा अनुसार र यहाँको डिजाइनरको डिजाइन अनुसार अब बनेको छ।
हो,
उहाँहरूले चाहिँ आफ्नो पितृहरूको नाममा एउटा सम्झना स्वरूप दिनुभएको छ। यो चाहिँ उहाँहरू यहाँ आउनुको लागि र उहाँहरूको सम्झनाको लागि चाहिँ उहाँहरूले राख्नु भएको छ।
र दाताहरूलाई धेरै धेरै धन्यवाद।
दाताहरूलाई धेरै धेरै धन्यवाद। हामीले नि काम पाएको छौँ,
आफ्नै आफ्नै ठाउँमा होइन।
रोजगारी पाउनु भएको छ होइन।
आफ्नै ठाउँमा काम पाएका छौँ हामीले पनि। उहाँहरूलाई नै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद है जानकारीको लागि।
हामीलाई पनि धन्यवाद।
भनेपछि यो माथिसम्म 2 दिनमै सक्नुहुन्छ लाएर?
त्यो पाल्लाकोसम्म चाहिँ 2 दिनमा सकिन्छ।
ए हजुर हजुर।
अहिलेको त्यो फाइबरले तयारी छ, अनि त्यहाँसम्मको चाहिँ लगाइसक्छौँ। त्यहाँदेखि अर्को डिजाइन छ फेरि।
फेरि अर्को डिजाइन। ओहो
हजुर, त्यो अर्को डिजाइन चाहिँ बनाउनु अलिक दिन टाइम लाग्छ, त्यसको फर्माहरू बन्दैछ,
ओहो, त्यो डिजाइन पनि त्यहाँ पनि तपाईँहरूले नै लाउनुहुन्छ।
हामी नै गर्छौँ।
ओहो। र यो ओल्लोमा चाहिँ के, यसमा चाहिँ कस्तो खालको बस्छ यसमा? यो यस्तै।
सेम यस्तै हो, तिनवटा चाहिँ
ए हे हजुर हजुर हो।
अनि त्यो दुईवटा अलिक फरक छ। त्यहाँदेखि उता चाहिँ त्यो बाँसको डिजाइन छ।
ए त्यो जुन फर्ममा त्यो राख्नु भएको छ नि यस्तो हो, त्यहाँदेखि चाहिँ अर्को बाँसको डिजाइन।
हजुर, त्यो बाँसको डिजाइन छ।
ओहो हो हो।
माथिसम्म यो फरक फरक छ, 4-5 टाइपको हुन्छ होला।
र दाइ यो क्षेत्रमा काम गर्नुभएको कति वर्ष भयो?
लगभग 10-11 वर्ष।
10-11 वर्ष भयो।
हजुर,
र योभन्दा अगाडि धरानमै हुनुहुन्थ्यो कि धरान बाहिरतिर काम गर्नु जानुहुन्थ्यो?
बाहिरतिर भन्नाले विदेशतिर थियौँ पहिला।
ए हजुर हजुर।
विदेशबाट आएपछि चाहिँ अहिले धरानतिरै 10-11 वर्ष भयो काम गरेको।
ए धरानमै बस्नुहुन्छ?
हजुर,
ए हजुर हो
यो फेब्रिकेटर सम्बन्धी नै काम गरेको छौँ।
हजुर हजुर। र तपाईँ होइन विदेशमा पनि बसेर आउनु भएको छ, अहिले स्वदेशमै काम पाइरहनु भएको छ होइन, आफ्नै घर आफ्नो फ्यामिलीहरूसँग भेटेर।
ठिकै छ, अहिले राम्रै छ, यहीँ काम पाइरहेछौँ हामीले अहिले, ठिकै छ, चित्त बुझ्दैछ।
हजुर। चित्त बुझ्दो छ होइन। तपाईँहरूले एउटा काम नभएर यहाँ श्रम पनि भयो होइन, हजारौँ पर्यटनहरू छिर्नुहुन्छ, कसले बनाउनु भएको भन्दाखेरि तपाईँहरूलाई पनि श्रेय जान्छ होइन।
हजुर,
धरान कतिबाट हुनुहुन्छ दाइ?
धरान 8।
धरान 8बाट।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो रुद्र कार्की।
रुद्र कार्की। हुन्छ दाइ, हस्, thank you.
हुन्छ, धन्यवाद।
हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ फाइबरको यो छानाहरू लाउने काम गर्नुहुन्छ र अब भोलि नै सिद्धिने भनेर जानकारी दिनुभएको छ भने हाम्रो श्रमदान चौतारी यसरी बन्दैछ चिटिक्क परेर। र यहाँ फुलहरू लागेको छ, बेगनबोली फुलहरू लागेको छ, अझ फुल्दा झन् झन् राम्रो देख्छ। र यो फलैचा गमलामा तपाईँले देखिरहनु भएको छ, यो एकदम कलरको फुलहरू फुल्छ, एउटै कलरको छैन, यहाँ धेरै कलरहरू छ र एकदम राम्रो कलरहरू छ। यसै गरेर यो फेरि पनि भेट्दै गर्नुहोस् भनेर श्रमदान यो प्रवेश गेटमा त छ नि सानो टिकट घर छ। र माथिपट्टि हाम्रो यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दाइ दिदीहरू मामाहरू र धमाधम यहाँ काम हुँदैछ। र ल यसै गरेर यहाँ ढुङ्गे धारा बन्ने पनि ढुङ्गे धारा निर्माण हुँदैछ सहयोगदाताहरूले दिएर। र अम्बकहरू पनि यसरी फलेको छ। यहाँ थुप्रै अम्बक फलेको थियो नि, यति मात्रै हो,
खै यहाँ त थुप्रो थुप्रो पो थियो त होइन,
थुप्रै अम्बक फलेको थियो यहाँ, सानो बच्चा अम्बक अम्बक
के चाहिँ
पाँचवटा मात्रै छ,
अम्बक।
ठिकै छ। ल म त्यो कुरो
सकिनु भयो? सक्नुभयो? सक्नुभयो?
सकेको छैन नि।
ए ए फुल
रोप्नुपर्छ नि। अब हिटी धारा
अब हामी 1 घन्टा काम गर्छौँ।
ए हजुर हजुर।
बनाउँदाखेरि उफ्लियो त्यहाँ होइन, उफ्लिएको चाहिँ उतापट्टि रोप्नु।
ए हजुर हो हो। के को फुलहरू उक्लिएको छ? यही ताराहरू फुल।
त्यही हो, यही तारा फुलै उफ्लेको,
ए हजुर हजुर, ओहो ल उक्लिएको फुलहरू चाहिँ फेरि रोप्ने भनेर भन्नुभएको छ हाम्रो मामाले।
यो तारा यो मुचमुचे उफ्लेको, यो चाहिँ यहीँ रोप्नुपर्छ।
ल यसै गरेर चिटिक्क सुन्दर।
कति बजी आउँछ नि
कहाँ जाने?
यहाँ?
तपाईँहरूको घर खोज्दै थियो टिनाले, अनि यतै हो भनेर मैले देखाइदिएको बाटो।
मलाई झन् अस्ति भनिसक्नु भएको छ।
म एक दिन बोलाउँछु भनेको मेरो भाइको बुहारीलाई।
हुन्छ नि,
ल यहाँबाट बाटो लक हुन्छ भन्ने।
स्टिलको आउँछ नि होइन? हो त्यही त भने त, हो त चाहियो। त्यो नि भोलि यो हालिदिइहाल ल, यो स्टिल निकालिदिनु।
भोलि त होइन, भोलि माथि कुटी पाइन्छ। अनि
ओहो ओहो, के गर्ने दाइ यहाँ?
यहाँनिर सबै बाइकहरू नो भेहिकल फ्री, भेहिकल फ्री।
नो इन्ट्री हो? ओहो
भोलि चाहिँ भन्नु न।
भोलि आउनुहुन्छ होला नि, भोलि क्या दिमागै भ्याउँछ त होइन।
ल यहाँदेखि चाहिँ अब बाइकहरू गाडीहरू नो इन्ट्री भनेर भन्नुभएको छ। यहाँदेखि चाहिँ अब जान नपाउने भोलिदेखि भनेर हाम्रो राम दाइले जानकारी दिनुभएको छ। यहाँदेखि हामी संस्कृति पार्क चाहिँ छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।